नमस्कार, एमटिभी को मिथिला स्पोर्ट्समा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द झा। मिथिला स्पोर्ट्सले खेलकुदको क्षेत्रलाई कसरी बढावा गर्न सकिन्छ, खेलकुद कहाँसम्म पुगेछ, के अवस्थामा चल्दैछ, नेपाल सार्क गेम भर्खर भएको छ, त्यसमा राम्रो प्रदर्शन गर्न सफल भएको छ विभिन्न खेलकुदमा। त्यही अन्तर्गत रहेर आज हामी बहस गर्नको लागि एकजना अतिथि बोलाएको छौँ। मिथिला स्पोर्ट्स भित्रका आजका हाम्रा अतिथि आलोक कुमार मिश्रा हुनुहुन्छ। आलोक कुमार मिश्रा संस्थापक हुनुहुन्छ उहाँ नेपाल योग खेलकुद सङ्घका र अहिले हाल उहाँ उपत्यका संयोजकको रूपमा काम गर्दै हुनुहुन्छ। त्यस्तै गरेर प्रदेश 2 को पनि उहाँ इन्चार्जको रूपमा नेपाल योग खेलकुद सङ्घको तर्फबाट हेर्दै हुनुहुन्छ। योगको अवस्था यो राष्ट्रमा वृद्धितिर गइरहेको छ। विगतमा जो योग भूमि मानिने नेपाल बीचमा आएर रोग भूमिको रूपमा जुन विकसित भएको थियो त्यसलाई कसरी योगतिर ल्याउने प्रयासमा लाग्नुभएछ। हामी आफ्नो अतिथिलाई स्टुडियोमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ आलोकजी तपाईँलाई हाम्रो स्टुडियोमा।
धन्यवाद।
के छ यो आज योग दिवस र योग गुरुसँग हामी कुराकानी गर्दैछौँ। के छ नेपालमा योग खेलकुदको रूपमा विकास गर्दै हुनुहुन्छ तपाईँहरू, कहाँसम्म अवस्था पुगेछ?
हाम्रो योगा खेलकुद सङ्घको दर्ता 3 वर्ष लगभग लगभग हुन थालेछन्, जसमा हामीले अहिलेसम्म 22-23 जिल्लामा गठन गरिसकेछौँ र मूल रूपले हामी दुईटा नेसनल गेम गराइसकेछौँ र दुईटा सार्क स्तरीय पनि प्रतियोगिता गराइसकेछौँ। र नेपालमा योगको भविष्य धेरै राम्रो छ र योग प्राचीन कालदेखि नै यो हिमालय खण्ड, हिमखण्डको then हो र यो योग भूमि भनौँ, तपोभूमि भनौँ, यो नेपालको भूमि नै योग भूमि हो र यसलाई बढावा दिनको लागि आज फेरि अहिलेको जुन जेनेरेसन छ त्यो लागि परेछ र त्यसमा धेरै राम्रो भविष्य हामीले देखिरहेछौँ।
यो योग र खेलकुद यो दुईटालाई कसरी जोड्न सकिन्छ? यो खेलकुद बनाउनु भयो, योग त व्यक्तिले आफ्नो स्वस्थ रहनको लागि आफैले गर्ने एउटा प्रक्रियाको रूपमा लिइन्थ्यो, यसलाई खेलकुदतिर अहिले ल्याउनु भएछ, के त्यो कारण रहेछ त्यसलाई?
हामीले के महसुस गर्यो भने कि योगलाई यो वर्तमान अवस्थामा केही वर्षदेखि र अहिलेको जुन हाम्रो बुवा बाजेको जुन जेनेरेसन छ र थियो, त्यो जेनेरेसनमा योगलाई रोगबाट दाँजेर योग रोगको निर्मूल गर्ने एउटा टुल्सको रूपमा विकसित गरिरहनु भएको थियो, तर प्रचलनमा गइरहेको थियो। त्यसबाट हाम्रो युवा जेनेरेसन, युवा पिँढी र बच्चाहरू टाढिँदै गइरहेको थियो। त्यसलाई कुनै पनि इन्ट्रेस्ट थिएन। जस्तै कि म योग शिक्षक हुँ स्कुलमा, बच्चालाई योग गर्न भन्दाखेरि आफ्नै बच्चालाई योग गरौँ भनेर होइन, यो त बुढापाकाले गर्ने कुरा हो, यो त रोगीले गर्ने कुरा हो। अब कसरी उनलाई कन्भिन्स गर्ने कि योग होइन, बच्चाको लागि पनि हो, जवानको लागि पनि हो र वृद्धको लागि पनि हो, स्वस्थको लागि पनि हो र रोगीको लागि पनि हो र शरीरदेखि आत्मासम्मको लागि पनि हो। त्यो भएर हामीले योगलाई खेलकुदमा रूपान्तरण गर्यो, खेलकुदको एउटा कभरिङ गरे त्यसलाई।
अर्थात् हामी भन्न सक्छौँ कि यो योग जुन छ त्यो खेलकुदको रूपमा मात्रै हो, त्यो उपचारको लागि काम लाग्नु रहेनछ, त्यति भन्न सकिन्छ।
होइन, त्यस्तो एउटा एकपक्षीय ढङ्गले गइरहेको थियो कि यो शरीरलाई मात्रै, रोगलाई मात्रै केन्द्रित गरेर योग अगाडि बढिरहेको थियो, जसबाट हाम्रो भावी सन्तति र वर्तमानका सन्ततिहरू वञ्चित भइरहेको थियो। त्यसलाई हामीले इन्ट्रेस्टेड गर्नको लागि, त्यसलाई त्यसमा आकर्षित गर्नको लागि कसरी हाम्रो बच्चा एन्टिबायोटिकबाट बचोस्, रोग प्रतिरोधात्मक क्षमता कसरी हाम्रो बच्चामा बढोस्, त्यसलाई प्रतियोगिताको रूपमा खेलकुद भएपछि प्रतियोगात्मक हुन्छ, प्रतियोगात्मक भएपछि त्यसमा बढी इन्ट्रेस्टेड बच्चा हुन्छ र उसलाई बिस्तारै बिस्तारै रुचि पनि आउँछ कि यसबाट पनि हामीले नेम फेम पनि गर्न सक्छौँ, अर्कोतिर स्वास्थ्य पनि आफूलाई राख्न सक्छु।
यो सरकारले पनि अहिले योगलाई कम्पलसरी गर्ने विद्यालय स्तरमा कुरा ल्याइरहेको छ।
हजुर,
यो के कारण होला योगलाई विद्यालयको विद्यार्थीहरूलाई सिकाउनु पर्ने भनेर सरकारको
जबसम्म हामीले बच्चालाई प्रशिक्षित गर्दैनौँ तबसम्म हामीले जवानलाई एकैचोटि धेरै गाह्रो छ। रोग लागिसकेपछि हामी निदान खोज्छौँ। रोग लाग्नै नदिनको लागि हामीले अहिले स्कुललाई रोजेछु, चाहे बच्चालाई रोग, बच्चाहरूको लागि स्कुलको लागि कम्पल्सरी अन्तर्गत आइरहेछ।
प्रिभेन्टिभ हेल्थ अन्तर्गत पर्ने
योग र आयुर्वेदलाई अहिले नेपाल सरकारले जुन तपाईँले भन्नुभएछ त्यसतर्फ लगिरहेछ। किनभने जुन स्वस्थ यदि हाम्रो पिँढी निस्कँदैन, स्वस्थ बच्चा जन्मदैन, स्वस्थ जवान हुँदैन, पछि स्वस्थ जवान हुँदैन भने स्वस्थ नागरिक हुन सक्दैन। जब हाम्रो बच्चा स्वस्थ हुँदैन हाम्रो नागरिक स्वस्थ हुन सक्दैन। त्यो भएर यो एउटा अहिले कम्पलसरी जस्तो कम्पलसरी नै गरिएछ नेपाल सरकारले। अस्ति मात्रै भर्खरै यी 2-3 दिन अघि मात्रै नेपाल सरकारको शिक्षा मन्त्रालयले यसलाई अनिवार्य शिक्षाको रूपमा 12सम्ममा राखिएछ आफ्नो सिलेबसमा।
यो योग जुन हामी विद्यालयको विद्यार्थीहरूमा अथवा हाई स्कुल लेभलसम्मको विद्यार्थीहरूमा थपेका छौँ अहिले, त्यो र विगतमा शारीरिक शिक्षा, शारीरिक व्यायामहरू त गराइन्थ्यो, पिटीहरू, ड्रिलहरू गराउने चलन थियो। यो दुईटाको बिचमा के त्यो भिन्नता रहेछ कि योगलाई ल्याउनु पर्यो सरकारले?
पहिले जुन थियो खेलकुद थियो र पहिले र अहिलेको विद्यालयमा धेरै अन्तर भइसकेछ। तपाईँ हामी पढ्दाखेरि 2-4-10 किलोमिटर पैदल हिँडेर जान्थे हामी स्कुल। अहिले हाम्रो ढोकामा स्कुल भ्यान आउँछ र जहाँ स्कुल छ त्यहाँ खेल मैदान छैन, त्यहाँ कुद्ने मैदान छैन, व्यायाम गर्ने ठुलो ठाउँ छैन। त्यो भएर एउटा त योग जहाँ पनि गर्न सकिन्छ, जुन कुनै पनि अवस्थामा गर्न सकिन्छ। यात्रामा तपाईँ गर्न सक्नुहुन्छ, आफ्नो बेडरुममा गर्न सक्नुहुन्छ, एउटा सानो स्कुलमा पनि गर्न सक्नुहुन्छ। त्यति बेलाको जुन थियो त्यति बेला मान्छे शारीरिक श्रम पनि गर्थ्यो, तर आज हाम्रो बच्चा शारीरिक श्रम गर्न रुचाउँदैन। उसको झोला पनि हामी बोकेर स्कुल भ्यानमा, स्कुल बसमा राख्छौँ। तपाईँ बस स्टपेजमा जानुहोस् स्कुलको, त्यहाँ आमा बुवा झोला बोकेर
चलाइरहेको अवस्था छ।
आउनुहुन्छ। तर हामी तपाईँले
मैले यहाँनिर जोड्न चाहेँ कि विगतमा पनि नेपालको शिक्षाभित्र विद्यालय शिक्षा जुन छ त्यहाँभित्र विद्यालयहरूमा शारीरिक शिक्षामा कवाजहरू खेलाउने गरिन्थ्यो। हामी पनि खेलेका हौँ, तपाईँहरू त्यति बेला खेल्नुभयो। त्यो खेलाउँदा खेलाउँदै त्यो हुँदाहुँदै पनि यो योग ल्याउनै पर्ने जरुरत के कारणले हो, के विशेषता त्यसमा छ, त्योभन्दा फरक के कुरा छ?
शारीरिक व्यायाम र योग एउटै चिज होइन। शारीरिक व्यायाम मात्रै तपाईँको शरीरमाथि प्रभाव गर्छ र योग तपाईँको शरीर, मन र चेतना तिनटै तहलाई विकसित गर्दछ। शारीरिक व्यायामले शारीरिक क्षमता मात्रै वृद्धि गर्छ, तर योगले शरीर, मन, चेतना तिनटै चिजलाई वृद्धि गर्छ। र अर्को कुरा शारीरिक शिक्षा थियो सर, शारीरिक शिक्षा जुन थियो र छ पनि अहिले पनि, त्यसले गर्दाखेरि त्यो एउटा मात्रै नाम मात्रको अहिले आएर सिम्बोलिक थियो, किनभने स्कुलसित त्यो अब पूर्वाधार छैन।
सिम्बोलिक एउटा देखाइएको थियो, त्यो पनि हामी याद गर्छौँ। स्कुलमा पढ्दा थ्योरी मात्रै पढाइने त्यो शारीरिक शिक्षा अन्तर्गतको। अब योगको के प्रयोगात्मक कक्षा या थ्योरी कक्षाहरू सञ्चालन भइरहेको छ विद्यालयहरूमा जहाँ यहाँ काम गर्नुहुन्छ या विविध विद्यालयमा जहाँ लागू गरेछ?
विविध विद्यालयमा अहिले धेरै ठाउँमा लागू छैन। उपत्यकामा मलाई जहाँसम्म थाहा छ र म संयोजक भएको नाताले मलाई थाहा छन् कि केही यहाँ हजारौँ स्कुलहरू छन्, तर 100मा पनि छैन। 15-20 वटामा, 15 देखि 20 स्कुलमा मात्रै योग शिक्षा चलिरहेछ, जुन प्रयोगात्मक र थ्योरिटिकल दुइटै चलिरहेछ, जसमा केहीमा सप्ताहमा 1-2 दिन र एउटै स्कुल मात्रै छ जहाँ डेली चाहिँ गइरहेछ।
योगको लागि अरू पनि धेरै अभियन्ताहरू, योग अभियन्ता अहिले भर्खर एसियन क्षेत्रमा, एसियन मुलुकहरूमा प्रचलित हुनुभएका बाबा रामदेवको नाउँ लिइन्छ। उहाँ योग सिकाउँदै हुनुहुन्छ। त्यो योग सिकाउने रोग निदानको पद्धति भन्नुहुन्छ, उहाँ ध्यानको कुरा गर्नुहुन्छ। र अर्को आलोक मिश्राले जुन योगलाई खेलकुदसँग जोडेका छन्, यो दुईटामा के भिन्नता छ? यस्तो
हेर्नुहोस्, मैले सुरुमा पनि भने कि योगलाई हामीले खेलकुदसँग किन जोडे? किनभने हाम्रो जुन अहिले बच्चालाई आकर्षित गर्नको लागि जुन विकर्षित भइरहेको थियो उनीहरू। अर्को कुरा म पनि सुनिरहेको छु रामदेव स्वामीको योग, रामदेव स्वामीको योग चाहे आलोक मिश्राको योग, चाहे धीरेन्द्र ब्रह्मचारीको योग होस्, चाहे सत्यानन्दको योग होस्, योग कसैको होइन, यो प्राचीन कालको then हो। र शिवदेखि लिएर योगका यदि पितामह भनौँ भने शिवलाई भन्न सकिन्छ।
ताण्डव,
शिव र जहाँसम्म मलाई थाहा छ प्रथम शिष्य चाहे शिष्य पार्वती हुन्। र हाम्रो मानव जीव, यो हाम्रो अहिले जुन मानव हामी जुन छौँ, उहाँले देव लोकमा दिनुभयो, तर मानवीय समाजको लागि, हाम्रो लागि पतञ्जलिले जुन काम गर्नुभयो र जो कोही पनि सिकाइरहेछ, पतञ्जलिको विधि नै सिकाइरहेछ, अष्टाङ्ग योग नै सिकाइरहेछ, त्यो अष्टाङ्ग योगबाट हामी टाढा भाग्न सक्दैनौँ। दुनियाँको कुनै पनि योगाचार्य योग गुरु पतञ्जलिबाट टाढा भाग्न सक्नुहुन्न। किनभने जसरी आइन्स्टाइनलाई माइनस गरेर भौतिक विज्ञान अगाडि बढ्न सक्दैन, त्यस्तै पतञ्जलिलाई माइनस गरेर योग विज्ञान अगाडि बढ्न सक्दैन। जस्तै कि ओशो भन्नुहुन्छ कि जुन योगदान आइन्स्टाइनले गर्नुभएछ, त्यस्तै शरीर विज्ञानलाई, शरीरको जुन विज्ञान छ त्यसलाई सहजीकरणको लागि, सिम्प्लिफाइड गर्नको लागि र यात्रा गर्नको लागि शरीरबाट कसरी आत्मासम्म, परमात्मासम्म, चाहे यो दृश्यबाट अदृश्यसम्म, कसरी आकारबाट निराकारसम्म, तनावबाट विश्रामतिर, उत्तेजनाबाट विश्रामतिर।
अहिले भौतिकवादी संसारमा विश्रामको कुरा गर्नुभयो, मनुष्यको आवश्यकता यति धेरै बढिसकेछ कि उसँग काम बाहेक अरू यो योग गर्ने या खेल्ने त्यो फुर्सद नै पाइरहेको छैन। झन् मोबाइलको आविष्कारसँगै जुन एउटा विस्तार भएको छ, कठिनाइ, एउटा संसारिक कठिनाइ भनौँ, जहाँनिर योगको लागि भनौँ खेलकुदको लागि समय निकाल्न सकिरहेको छैन, कसरी म्यानेज गर्ला यसमा?
तपाईँको प्रश्नलाई म अलिकता मोडौँ। यो आवश्यकता नभनौँ, यो अहिले महत्वाकांक्षा बढिरहेछ। हाम्रो आवश्यकता कहाँ छ र? आवश्यकता भोजन छन्।
समयको आवश्यकता त छ नि,
म भनिरहेछु आवश्यकता र महत्वाकांक्षामा धेरै फरक छन्। अहिले हामी महत्वाकांक्षामा बाँचिरहेछौँ। आवश्यकता के छ? भोजन छन्, विश्राम छन्, भोजन, आहार, निद्रा, भय, मैथुन।
यो पुरानो तर्क भएन।
पुरानो तर्क
नयाँमा अलिकति थपिएको आवश्यकताहरूमा मनोरञ्जन पनि पर्न जान्छ,
विश्राम, मनोरञ्जन। तपाईँलाई मनोरञ्जन कतिको चाहिन्छ? पेट भर्नु पर्यो, स्वस्थ भोजन चाहियो। स्वस्थ र अस्वस्थ भोजन त्यो तपाईँको बुद्धिले, विवेकले मात्रै छुट्याउन सक्छ। जुन हामी अहिले डिब्बा बन्द जङ्क फुड जसलाई भनिन्छ, त्यो पनि के आवश्यकता हो शरीरको? होइन। त्यसले शरीरलाई लाभ गर्दै गर्दैन। त्यस्तै मनोरञ्जन, मनोरञ्जन कस्तो? मनोरञ्जन धेरै किसिमका छन्। एउटा मनोरञ्जन, एउटा सङ्गीतले तपाईँलाई शान्त गर्छ, एउटालाई उत्तेजित गर्छ। तपाईँको लागि कुन आवश्यक हो? त्यो आवश्यकता हो कि महत्वाकांक्षा हो? उत्तेजना तपाईँको आवश्यकता हो कि महत्वाकांक्षा हो? रोग हो कि स्वस्थ हो?
तर आयु वृद्धिको लागि उत्तेजित हुनु शरीर पनि आवश्यक मानिन्छ नि, कहीँ कहीँ भन्छ।
उत्तेजना कहीँ पनि आवश्यकता हुँदैन। उत्तेजना भनेको नै नकारात्मक चिज हो।
अनि योगले त्यो उत्तेजनाहरूलाई निरुत्साहित गर्छ।
निरुत्साहित गरेर रूपान्तरण गर्छ। जस्तै कि भनिन्छ कि योग छ चित्तवृत्ति निरोध। योगले चित्तवृत्तिलाई निरोध गर्छ, रूपान्तरण गर्छ। उसले दमन गर्न सिकाउँदैन, उसले उत्तेजित गर्न सिकाउँदैन। हामी भित्र मानवीय संवेदना छ, उत्तेजना अवश्य आउँछ, तर उसलाई कसरी रूपान्तरण गर्ने त्यो कला योग हो। ऋषिले जुन भन्नुभएछ पतञ्जलिले कि योगस्य चित्तवृत्ति निरोध, जस्तै कृष्णले भन्नुहुन्छ कि योगस्य योग कर्मसु कौशलम, योग कार्यमा कुशलता हो। अकुशलता उत्तेजना भएपछि कुशलता हुन सक्दैन। त्यहाँ जुन तपाईँले भन्नुभयो कि शरीरलाई स्वस्थ गर्नुको लागि चाहे क्षमता बढाउनुको लागि उत्तेजना बढाउनुपर्छ, उत्तेजनाले कुशलता ल्याउँदैन कहीँ पनि।
शारीरिक श्रम गर्ने कामदारहरू आफ्नो शरीरमा ऊर्जा बढी महसुस गरे भने बढी काम गर्न सक्छ भने अहिले वैज्ञानिक मान्यता आइरहेको छ।
अवश्य।
त्यसको लागि विभिन्न प्रकारका हाम्रै देशबाट कामदारहरू बाहिर जानेहरूलाई ड्रग्स दिएर काम गराउने कुराहरू पनि कहीँ कहीँ आइरहेछ। यो के हो? यसको प्रभाव कस्तो पर्छ शरीरमा?
अब ड्रग्सबाट जुन तपाईँले नकारात्मक तरिकाबाट क्षमता बढाउनुहुन्छ भने त्यसको प्रभाव पनि नकारात्मक नै पर्छ। र शरीर प्राकृतिक तरिकाबाट जुन हामी योगको जुन अष्टाङ्ग मार्ग छन्, 8वटा अङ्गहरू छन्, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, यसबाट आसनबाट प्राणायामबाट जुन तपाईँले आफ्नो क्षमता वृद्धि गर्नुहुन्छ त्यहाँ उत्तेजना छैन। शरीरलाई कसरी विकसित गर्ने त्यो कला हो आसन, कसरी मजबुत बनाउने, कसरी स्वस्थ बनाउने। प्राणायाम डाइरेक्ट तपाईँले प्राण ऊर्जा लिनुहुन्छ, जुन अहिले स्वास्थ्य विज्ञानमा अक्सिजन बाथ, अक्सिजन लिने गरिन्छ, अक्सिजन क्लबहरू खोलेछन्। त्यो अक्सिजन क्लब अहिलेको हाम्रो जस्तो गरिब मुलुकमा कति ठाउँमा हामी र कतिजनालाई सहजतापूर्वक उपलब्ध हुन सक्छ, हुन सक्दैन र कहीं पनि सम्भव छैन दुनियाँमा।
एउटा कुरा बडा राम्रो भन्नुभयो, शरीरलाई प्राकृतिक रूपले राख्नुपर्छ र योगको लक्ष्य पनि त्यही हो।
र प्राणायामले
तर हामी यदि पशुपन्छीको कुरा गरियौँ त उनीहरूलाई त कुनै विद्यालयमा गएर कुनै गुरुले योग सिकाइरहेको छैन र मनुष्य योग सिकेर पनि अनेकौं प्रकारका बिरामीहरूको शिकार भइरहेको छ। के भयो यस्तो भिन्नता?
यो अहिले पनि जुन प्राकृतिकगत जुन बाँचिरहेछन्, जस्तै पशुपन्छीको कुरा गर्नुभयो, पशुपन्छी जुन जङ्गलको छन् र जुन चिडियाखानाको छन्, जुन पशु हामी पालिरहेछौँ त्यसलाई पनि हामी प्राकृतिक रहन दिएनौँ, त्यसलाई पनि अप्राकृतिक बनाइदिएछौँ। म गलीबाट गइरहन्छु, त्यो ठुलो ठुलो पाल्तु कुकुरहरू हेर्दाखेरि डर लाग्दो, तर एउटा गलीको भुसिया कुकुर हेर्ने बित्तिकै घरभित्र भाग्छ, किनभने उसको इम्युनिटी खतम भइसकेछ, अब उसको प्राकृतिक क्षमता खत्म भइसकेछ। त्यस्तै जुन तपाईँले कुरा गर्नुभयो कि मनुष्यको जुन क्षमता किन कम भइरहेछ, हाम्रो खानपान आहार विहार स्वस्थ रहेन। हामीले बढी उब्जनी गर्नको लागि हामी बढी लोभमा, हामी बढी महत्वाकांक्षामा विभिन्न खालका कीटनाशकहरू उपयोग गरिरहेछौँ, विभिन्न खालका मलहरू उपयोग गरिरहेछौँ, जसले एक त हामीले पृथ्वीको उर्वरक क्षमतालाई ह्रास घटाउँदै गइरहेछौँ शरीरको।
घटाउँदै गइरहेछौँ।
र जस्तो भनिन्छ कि जस्तो खाने अन्न त्यस्तै हुन्छ मन, स्वस्थ अन्न स्वस्थ तन। त हामी अस्वस्थ अन्न खाँदाखेरि
मलखाद युक्त जुन खाना खान्छौँ त्यसले शरीरमा नकारात्मक ऊर्जा छ।
नकारात्मकता बढाइरहेछ र नकारात्मकता जब बढाइरहेछ भने हाम्रो क्षमता कसरी सकारात्मक रूपले अगाडि आउन सक्छ? आउन सक्दै सक्दैन।
अनि यो योगलाई मैले यसरी जान्न चाहे, जोड्ने कसरी? विज्ञानले भन्छ rate of respiration is inversely proportional to life expectancy भनिन्छ। जति कम सास फेर्छौँ जीवनकाल उति बढ्छ। यो योगले कसरी यसमा सहयोग गरिरहेछ जीवन समय बढाउनको लागि?
योगको जुन 8वटा अङ्गमध्ये जुन तपाईँले श्वासको कुरा गर्नुभयो त्यो प्राणायामसित सम्बन्धित छ। चौथो यम नियम आसन प्राणायाम, चौथो जुन सिढी छ, अङ्ग जुन छन् प्राणायाम, प्राण शक्ति, प्राणलाई कसरी हामी उसलाई विकसित गर्ने, कसरी उसलाई सिंचित गर्ने, व्यवस्थित कसरी तुल्याउने आफ्नो शरीरमा, कसरी हरेक सेल सेलमा पुर्याउने, जुन कला श्वासको छ त्यसलाई प्राणायाम भनिन्छ। यो हामीले सरल भाषामा भन्दाखेरि। र त्यो जुन जहाँबाट हामीले त्यो श्वासलाई व्यवस्थित गरिसक्यो भने हाम्रो उत्तेजना त्यसै कम हुन्छ। उत्तेजना कम भयो भने हाम्रो शरीरका सेलहरू त्यसै कम मर्न जान्छन्, उसको लाइफ बढ्दै जान्छ,
त्यसमा मेटाबोलिज्म घट्न जाने भयो।
तनाव बढ्दै बढ्दै जान्छ, तनाव कम हुन्छ, तनाव कम भएपछि विश्रामको मात्रा बढ्छ, विश्रामको मात्रा बढ्यो भने तपाईँको क्षमता त्यसै पनि र इनर्जी वेस्ट भएन। हामी तनावमा इनर्जी को वेस्ट गर्छौँ, इनर्जी सङ्ग्रह गर्दैन,
जति बढी तनाव हुँदै जाने ऊर्जा उति हनन हुँदै जाने।
ह्रास हुँदै जान्छ। जति हामी शान्त हुन्छौँ त्यति हाम्रो, किनभने शान्त हुँदाखेरि हाम्रो प्रकृतिको रिसेप्टिभ हुँदै जान्छौँ।
अर्थात् हामी भन्न सक्छौँ यो अरू खेल जुन क्रिकेट, फुटबल, भलिबल जो लोकप्रिय खेलहरू अहिले चलिरहेछ त्यसले हाम्रो शरीरलाई उत्तेजित बनाउँछ भने योगले त्यसलाई उत्तेजनालाई न्यूनीकरण गर्ने या व्यवस्थापन गर्ने काम गर्छ भन्न मिल्छ।
होइन, त्यतिसम्म नकारात्मक नजाउँ, किनभने त्यो उत्तेजित गर्दैन धेरै। तर उसको लागि जुन छन् उसलाई यसरी भनौँ कि यो स्वस्थ व्यक्ति र जवान मात्रै गर्न सक्छ, तर यो एउटा बच्चाले पनि गर्न सक्छ। जब बच्चा गर्भमा हुन्छ त्यति बेला पनि योगले काम गर्छ, तर फुटबलले त्यो बच्चालाई सहयोग गर्दैन। किनभने बच्चा गर्भमा जब हुन्छ आमाले प्राणायाम गरेपछि बच्चालाई पनि अक्सिजन पुग्छ, बच्चाको पनि रोग प्रतिरोधात्मक क्षमता बढ्न जान्छन्, बच्चा पनि स्वस्थ हुन्छ, बच्चा पनि शान्त रहन्छन् घरमा, र त्यो बच्चा प्रतिभावान पनि हुन्छ।
अनि यो योग खालि विद्यालय विद्यालयमा मात्रै गराउने सिस्टम यो योग खेलकुद नेपाल योग खेलकुदको हो कि तपाईँहरू बाहिर पनि यसो सिकाउने ठाउँहरू राख्नुभएछ?
होइन, हाम्रो प्रक्रिया चलिरहेछ र यसमा हामीले विभिन्न ठाउँहरूमा पनि गर्न गरिरहेछौँ, तर त्यो अहिले लामो समयसम्मको लागि गर्न सकिरहेको छैनौँ। 2 दिन, 3 दिन, 5 दिनको लागि गर्न गइरहेछौँ। र अर्को कुरा, हाम्रो यो शिक्षा मन्त्रालय र खेलकुद मन्त्रालयसित पनि यसमा समझदारी भइरहेछ कि तपाईँहरू गर्नुहोस्। जस्तै कि हामीले ज्येष्ठ नागरिकको लागि पनि कार्यक्रम चलाइरहेछौँ, मात्रै स्कुल र जवानको लागि होइन, यसलाई ज्येष्ठ नागरिकको लागि पनि स्वास्थ्य मन्त्रालयसँग पनि सहकार्य गरेर हामीले कहिलेकाहीँ कार्यक्रम गर्छौँ।
यो पतञ्जलीले पनि विभिन्न ठाउँहरूमा विभिन्न सहरहरूमा आफ्नो आश्रम बनाएर योग सिकाइरहेको छ, तपाईँहरू पनि गर्नुहुन्छ। दुईटै बिचको कोअर्डिनेसन चलिरहेछ कि छैन?
उहाँको आफ्नो स्वतन्त्र सङ्गठन छन्, हाम्रो पनि सङ्घ छन् जुन नेपाल गभर्मेन्टको अन्डरटेकिङमा छन्, राष्ट्रिय खेलकुद परिषदमा मान्यता प्राप्त संस्था हो, ऊ नेपाल सरकारको उता समाज कल्याणबाट हो। र यो जुन हामी नेपाल सरकारका जति पनि अहिले 200 कति खेलकुदहरू छन् त्यसमा हाम्रो मान्यता प्राप्त संस्था हो,
नेपालमा अब योग खेलकुदको रूपमा स्वीकृत भइसकेको छ।
स्वीकृत भइसकेछ।
हरेक तहका खेलमा, चाहे त्यो राष्ट्रपति सिल्ड होस् चाहे अरू आउँदैछ।
अब अहिलेसम्म आएको छैन, तर अब आउँदैछ। किनभने हामीले दुईटा राष्ट्रिय, अघि नै मैले भने कि दुईटा राष्ट्रिय प्रतियोगिता र दुईटा सार्क स्तरीय प्रतियोगिता गराइसके, जसमा पहिलो सार्कमा नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश।
र यहाँले बिचमा यसो ओशोको नाउँ ल्याउनुभयो, योगसँग अलिकति ओशोलाई पनि जोडिएको छ र अर्कोतिर बजारले नजानेका ओशोलाई नबुझेका व्यक्तिहरूले ओशोलाई सेक्ससँग जोडेका छन्। यो योग र सेक्सको बिचमा कस्तो रिलेसन छ?
हेर्नुहोस्, योगको काम जोड्ने हो। म अलिकता पहिले योग के हो भनेर, योग संस्कृत शब्दको जुन व्याकरणात्मक परिभाषा दिनुहुन्छ भने संस्कृत शब्दको युज धातुबाट आएको छ। युजको मतलब हो जोड,
अङ्ग्रेजीमा त्यसलाई सम भन्छौँ,
ए सम भन्छौ, एड भन्छौ, फेरि एकता पनि एउटा अर्थ हो, युनिटी। युनिटी कसको? शरीर मन चेतना। एड कसको? शरीर मन चेतना। समग्रता, खण्डबाट समग्रतिरको यात्रा। जस्तै तपाईँले भन्नुभयो, जस्तै कि म विद्यार्थीले पढाउँदाखेरि भन्छु कि yoga is the science which develops body, mind and spirit simultaneously. योग एउटा विज्ञान हो जसले शरीर, मन र चेतनालाई एकसाथ विकसित गर्दछ।
एकसाथ विकसित गर्छ या जोड्छ तिनीलाई।
जबसम्म जोडेको हुँदैन तबसम्म एकसाथ हुनै सक्दैन। एकसाथको मतलबै नै जोड हो, किनभने जब अलग अलग छ भने कसरी उसले साथमा हुन सक्छ? जुन तपाईँको कुरा सही हो कि जोडेर युनाइट। र जहाँसम्म यो योग गरेपछि हाम्रो क्षमता बढ्छ, हाम्रो इम्युनिटी बढ्छ, हामी शान्त हुन्छौँ, हामी शिथिल हुन्छौँ। शिथिलता फेरि नकारात्मक शिथिलता होइन, हाम्रो उत्तेजनाको शिथिलता। हामी मातृ उत्तेजनालाई बुझेका छौँ। अहिलेका मनुष्य मातृ उत्तेजनालाई जीवनमा बुझिरहेछन्, शान्तिलाई बुझेको छैन। र तपाईँले जुन भन्नुभयो कि ओशोको योग र सेक्स, मनुष्यले आजसम्म अहिलेको वर्तमान मनुष्यले सेक्सलाई नकारात्मक र हाम्रा पण्डित पुरोहित पादरी पाखण्डी जुन छन् उनीहरूले यसलाई पाप तुल्य बनाइदिएछन् सेक्सलाई। जबकि हाम्रो प्राचीन कालमा शिवको कालमा यो पाप थिएन। यदि सेक्स पाप छ भने सबभन्दा ठुलो पापी शिव नै हुनुहुन्छ। किनभने विज्ञान भैरव तन्त्रका 108 सूत्र जुन पार्वतीले लाई दिनुभएछ त्यसमा धेरै ठाउँमा सेक्सका कुरा आएछ। सेक्स इनर्जीलाई कसरी रूपान्तरण गर्ने, कसरी योगिक तरिकाले त्यसलाई आत्मासम्मको यात्रातिर लग्ने, कसरी रूपान्तरण गर्ने, त्यो कला योग हो। किनभने ऊर्जा छ हाम्रा शरीरका सात चक्र, यसलाई अलिकता यो ढङ्गबाट चक्रीय शरीरको चक्रबाट बुझौँ। हाम्रो शरीरमा सात चक्र छ। पहिलो मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्धि, आज्ञा, सहस्रार। पहिलो चक्र र दोस्रो चक्र जुन सामान्य अहिलेको वर्तमान चाहे कुनै पनि जमानामा सामान्य मनुष्य मूलाधार र चक्र र स्वाधिष्ठानमा मात्रै बाँचिरहेका थियो र छन्। र जबसम्म हामी आफ्नो क्षमतालाई विकसित गर्दैनौँ योगबाट, ध्यानबाट, तबसम्म त्यो मणिपुरतिरको यात्रा गर्दैन। जबसम्म हामीले तल्लोको जस्तै कि मोटर पनि चलाउने र धारा पनि खोल्ने, कहिले पनि टङ्की भर्दैन। टङ्की भन्नाले यो सहस्रार चाहे आज्ञा चक्रमा इनर्जी जाँदैन। योगबाट, तन्त्रबाट, ध्यानबाट हामीले त्यसलाई रूपान्तरण गरिकन, जस्तै कि एउटा नदीको बहावलाई बाँध बाँधेर भनौँ या रूपान्तरित गरेर सिँचाइ गर्छु, त्यस्तै नै सिँचाइ हामी आफ्नै भित्र गर्छु। त्यो काम ऊर्जालाई, सेक्स ऊर्जालाई रूपान्तरण गर्ने विद्या हो।
मूलाधारबाट त्यसलाई बिस्तारै माथितिर ल्याउने भन्नुभयो।
माथितिर मूलाधार, स्वाधिष्ठान, मणिपुर, जब त्यही सेक्स इनर्जी मणिपुरमा जान्छन् त्यो मान्छे सङ्कल्पवान हुन्छन्, क्षमतावान हुन्छन्, उसले चाहेको गर्न सक्छन्। त्यही ऊर्जा फेरि अनाहत हृदय चक्रमा जान्छ, ऊ प्रेमपूर्ण, भक्तिपूर्ण, शान्त, करुणावान हुन जान्छन्। र त्यहाँबाट फेरि विकसित भयो भने जुन विशुद्धि चक्र, संसार के हो, मेरो जन्म किन, म किन, म कहाँबाट, यसको जुन
अर्थात् तपाईँले भन्न खोज्नुभयो कि ऊर्जालाई रूपान्तरण गर्नु पर्यो।
रूपान्तरित
त्यो सेक्स ऊर्जा जुन छ त्यो ऊर्जालाई हामीले योगको माध्यमले विभिन्न रूपमा ल्याउन सक्छौँ।
गरेर नकारात्मकताबाट अहिले
यो मैले जान्न खोजेको कुरा यहाँबाट बुझ्न चाहेको कि हाम्रो इतिहास भन्छ कि हामी जो एसिया मूलका छौँ, विशेष गरी हिन्दू शास्त्रमा योगको बडा व्याख्या गरेका छ। हाम्रा ऋषि मुनिहरू, हाम्रा भगवान बनाउँदाहरू योग गर्थे, तर यो कसरी फेरि विस्थापित कसरी भयो हाम्रो समाजबाट? यो
सबभन्दा पहिले त योग न हिन्दू छन्, न मुसलमान छन्, न इसाई छन्, न सिख छन्। योग विज्ञान हो र विज्ञान आफूलाई रूपान्तरित गर्ने, मनुष्यको मानवदेखि महामानवसम्मको यात्रा गर्ने एउटा विज्ञान हो। र कहीँ पनि हिन्दू शास्त्रमा योगको चर्चा छैन। शिव कहिलेको हिन्दू, कृष्ण कहिलेको हिन्दू? यहाँ फेरि मलाई धार्मिक या हिन्दूवादीहरूले मलाई लखेट्छन्, अति अति कट्टरवादीहरूले मलाई गाली गर्छन्।
अति हिन्दूवादीहरू भनौँ,
तर म मान्दैन कि योग हिन्दू हो, कृष्ण हिन्दू हो। कृष्ण मानव कल्याणको लागि आउनुभएको थियो, शिव मानव कल्याणको लागि आउनुभएको थियो, उहाँले आफूलाई कहिले पनि भन्नु भएन। चाहे क्राइस्ट कहिले पनि इसाई हुनु भएन, जिसस क्राइस्ट आफू कहिले पनि इसाई हुनु भएन, भगवान बुद्ध कहिले पनि बुद्धिस्ट हुनु भएन, मोहम्मद कहिले पनि मुसलमान हुनु भएन, मानव कल्याणको लागि आउनुभएको थियो। र योग तपाईँले भन्नुभयो कि कसरी यो अहिले आएर यही समाजमा विस्थापित भयो। यहाँ मलाई एउटा कथा स्मरण आउँछ कि भगवान बुद्ध इन्लाइटेन्ड हुनुभयो। इन्लाइटेन्ड हुनुभन्दा पहिले पनि त्यहाँ पण्डितहरूलाई धेरै पेट दुखिरहेको थियो कि अब यो मान्छे त इन्लाइटेन्ड हुन लागेछ, इन्द्रको इन्द्रासन हलिन लागेको थियो कि यो मान्छे पनि अब महामानव हुन थालेछन्, महामानव भइसकेछन्। अब त्यहाँ चक्रव्यूह गर्यो बनायो पण्डितहरूले कि अब यसको प्रभावलाई कसरी हामी कम गर्ने, किनभने यो मान्छे यदि महामानव भइहाल्यो, बुद्ध भइहाल्यो, गौतम सिद्धार्थ गौतम अब त बुद्ध भइसकेछन्, यो फेरि समाजमा गएपछि त हाम्रो त कर्मकाण्ड, हाम्रो पाखण्डपना त त्यहाँ चल्दैन। पाखण्डपना नाश भयो भने हाम्रो धन्दा बन्द भइहाल्छ, निस्तेज हुन्छ।
बन्द भइहाल्छ, पसलहरू बन्द हुन्छ,
अनि त्यहाँ पण्डितहरूले के गरेछन् कि भगवान बुद्ध त्यति बेला बोल्नु भएको थिएन, मौनमा हुनुहुन्थ्यो। उनीहरूले के एउटा चलाकी गरेछन् कि भगवान बुद्धको मौनवाणी हामी नै सम्झिरहेछौँ र उहाँलाई फेरि घेरा हालेर बस्न थालेथ्यो। जब भगवान बुद्ध बोल्न थाल्नुभयो, मौनबाट बाहिर आउनुभयो, तब ऊ पाखण्डीहरू त्यहाँबाट भागेछ। र मान्छे जहिले पनि विकल्पमा जान्छन्, सङ्कल्पमा जाँदैन,
सजिलो बाटो।
सजिलो बाटो खोज्छन्। आफूलाई रूपान्तरण गर्न कठिन छन्। हिमालय चढ्न, कैलाश चढ्न कठिन छन्, तर कैलाशबाट झर्न कठिनाइ छैन। यो तल्लामा हामी चढ्नको लागि यात्रा गर्नुपर्छ, तर यहाँबाट तल खस्नको लागि यात्रा गर्नु पर्दैन।
तर अलिकति यसैमा अब विषयान्तर नहोस्, विषयमा हामी छौँ। आज योग दिवस नेपालमा चल्दैछ, मनाउँदैछ। यो योग दिवसको थालनी के कारणले आजैको दिन राखिएको?
यो जुन आज मकर सङ्क्रान्ति पनि हो, सूर्य उत्तरायणतिर भइरहेछन् र हाम्रो जुन अहिले नेपाल हिन्दू राष्ट्र थियो, अहिले पूर्वीय यो नेपाल भारत, त्यस मान्यता अनुसार दिन लामो भइरहेछन् र विश्व योग दिवस भन्दा पहिलेदेखि नै नेपालले र नेपालका केही योग अभियन्ताहरूले यसलाई मनाउँदै आइरहेको थियो। केही वर्षदेखि मात्रै नेपाल सरकारले पनि यसलाई आफू सहयोगमा र अब 2-3 वर्षदेखि नेपाल सरकारकै शिक्षा मन्त्रालय र आयुर्वेद विभागले यसलाई सामूहिक रूपले मनाउन गइरहेछन् र यसलाई आरोग्य दिवस घोषणा गरेर
आरोग्य दिवसको रूपमा आजको दिनलाई, मकर सङ्क्रान्तिको दिनलाई मनाउने चलन छ।
मनाउन।
यो अलिकति योगमै बुझ्न चाहे हाम्रो दर्शकवृन्द जान्न चाहनुहुन्छ, दुईटा योगको प्रकारहरू जुन छ, पावर योगा भन्नुहुन्छ र सेक्स योगा भन्नुहुन्छ, यो दुईटाको बिचमा के भिन्नता रहेछ? यस्तो सेक्स योगाको बारेमा त केही कुराहरू भन्नुभयो,
होइन, यो अहिले जुन छन् योगका भनौँ कि सस्तो रूप या त अलिकता भाषालाई गरौँ भने यो विकृत रूपमा यसलाई पस्किरहेछन्, जुन अहिले पश्चिममा चाहे धेरै ठाउँमा, किनभने मान्छे लोभी छन् र लोभ बढेपछि पाप गर्न बाट कसैले रोक्दैन। भ्रष्टाचार, लोभ बढ्यो भने भ्रष्टाचार गर्छ, भ्रष्टाचार गर्यो भने परिणति। त्यस्तै हामी आफ्नो वासनालाई पनि रूपान्तरण गर्न सकिरहेको छैनौँ त वासनालाई कसरी पूर्ति गर्ने? मान्छेको क्षमता ह्रास भइरहेछ र त्यो क्षमता सबै क्षेत्रमा ह्रास भइरहेछ, चाहे शारीरिक होस्, मानसिक होस्, सेक्सको क्षमता होस्, वैचारिक क्षमता होस्, सैद्धान्तिक क्षमता होस्, सबै ठाउँमा स्खलन भइरहेछ। र त्यहाँ पनि शारीरिक क्षमता कमजोर भयो भने र जुन मान्छे आफै उत्तेजित छ त्यो कसरी पावरफुल हुन सक्छ? त्यो कसरी आफ्नो शरीरलाई र जबसम्म शरीर मजबुत हुँदैन, मन मजबुत हुन सक्दैन। एउटा रुग्ण शरीरमा स्वस्थ मन हुन सक्दैन, मन पनि रुग्ण हुन थाल्छ र त्यसमा क्षमताको वृद्धि हुँदैन, क्षमता पनि। र त्यहाँ उनले एउटा जस्तै कि प्राणायाम गरेपछि हामी क्षमतावान, हाम्रो इम्युनिटी बढ्छ, हाम्रो शारीरिक क्षमताहरू बढ्छ। हामी निष्ठावान भयो भने, हाम्रो नैतिकवान भयो भने हामी सिद्धान्तिक क्षमता, वैचारिक क्षमता बढ्न जान्छन्। त्यही भएर उहाँ त्यहाँ गएर सेक्स योगाको उनीहरूले र पश्चिमीहरूले बढी, किनभने
पश्चिम सभ्यता मान्नेहरू, पश्चिमी सभ्यता मान्नेहरू सजिलो पार्नको लागि आफ्नो जीवनलाई सेक्स योगाको कुरा ल्याए भन्न खोजेँ।
चाहे पूर्वीय सभ्यतामा पनि सजिलो होइन, सजिलो होइन, एउटा भोगको विषयमा योगलाई पनि भोगको रूपमा भोग्नलाई, योगलाई रूपान्तरण गर्नको लागि होइन, योगलाई पनि भोगमै बनाउनलाई त्यो सेक्स योगा। जहाँसम्म पावर योगाको कुरा छ, पावर योगामा धेरै भिन्नता छैन, तर उसलाई पनि अलिकता विकृत, किनभने शारीरिक क्षमता बढाउनले मान्छेले सस्तोमा खोज्छन्,
कम लगानी गरेर बढी उपलब्धि होस् भन्ने पावर योगाको युज गर्ने गरिन्छ।
कम लगानी गरेर बढी उपलब्ध पावर योगाको। किनभने जस्तै कि हामी योगमा योगासनहरू गराउँदाखेरि बिचबिचमा विश्राम गराउँछौँ, रिल्याक्सेसन गराउँछौँ, त्यसमा के छ कि एकैचोटि धेरै गराउने, धेरै पसिना बगाउने, लगातार धेरै आसन गराउने।
कुण्डलिनीहरूलाई लिन सकिन्छ यसमा पावर योगाको रूपमा।
होइन, कुण्डलिनी योग त नर्मलको यो जुन विशुद्ध योग छ त्यसको त्यहाँबाट आउन सक्दैन। त्यहाँबाट मात्रै त्यो जस्तै कि हामी खेलकुदबाट, वेट लिफ्टिङबाट, जिमबाट हामी क्षमता बढाइरहेछौँ, तर त्यहाँ क्षमता बढिरहेको छैन। केही दिनपछि हामीलाई थाहा हुन्छ
एनर्जी त लस भइरहेछ हाम्रो शरीरबाट, ऊर्जा ह्रास भइरहेको छ।
शरीरबाट ह्रास भइरहेछ।
बडा राम्रो कुराकानी भन्नुभयो। यो हामीले योगलाई यदि दैनिक जीवनमा ल्याउन चाहे कसैले, युवाहरूले, अहिले जो भट्केका युवाहरू छन्, बढी ड्रग्सहरू युवामा अलिक चलेको छ, कति समय दिनुपर्ने हुन्छ बिहान र बेलुका कति समय गर्दा उपयुक्त मानिने नर्मल लाइफको लागि?
नर्मल लाइफको लागि मेरो अनुभवमा मलाई पनि केही युवकहरूसित भेटघाट त्यस्तो थियो, भइरहन्छन् कि सर अब 14-15 वर्षको बच्चा भन्छन् कि म डिप्रेसनमा छु, सर मलाई त डिप्रेसन जस्तो छ, म के गरौँ। र ड्रग खाने पनि मलाई भेटिरहन्थ्यो। अहिले यो बिचमा त भयो छैन, तर 7-8 वर्ष अघि त्यो बच्चा अहिले एरोनोटिकल इन्जिनियर भएर आएछ। धेरै समय लागेन, त्यसमा मात्रै फिल हुनु पर्यो कि म गलत गरिरहेको थिएँ, आफ्नो क्षमतालाई गलत तरिकाबाट उपयोग गरिरहेको थिएँ। धेरै
त्यसले मैले जान्न चाहेको कि बिहान बेलुका कति धेरै समय दिन्छ
त्यही म भनिरहेछु कि त्यस्तो युवक जबसम्म उसलाई फिल हुँदैन र पारिवारिक माहौल उसलाई सपोर्ट गर्दैन सकारात्मक तरिकाले, हेला नगरिकन जो छ ठिक छ, उसलाई चेतनाको कमी भयो, उसलाई होसको कमी भयो, त्यो कुपथमा लाग्यो, त्यो नराम्रो बाटोतिर लाग्यो, नकारात्मक बाटोमा लाग्यो। त्यसलाई कसरी सकारात्मकतातिर लाने? त्यो माहौल, यदि कोही बच्चा ड्रगिस्ट हुन्छ भने, ड्रग खान्छ भने त्यो उसको बच्चाको मात्रै दोष होइन, त्यो सारा परिवारको दोष हो, सारा समाजको दोष हो। किनभने उसलाई त्यस्तो माहौल किन भएन जो कि उसले आनन्द खोज्नको लागि ड्रगतिर गइरहेको थियो छ। यदि आमा बुवाको प्रेम पाएन भने, हामी तपाईँको माया पाएन भने कसरी हामी स्टुडियोमा आउन सक्छौँ? म आउन सक्छु, तपाईँको तिरस्कारले म आउन सक्दैन। त्यस्तै आमा बुवाको माया पाएन भने त्यो ड्रगमा खोज्छन् त्यो शान्ति, त्यो माया, त्यो आफूलाई विस्मृत गर्छन् त्यो तनावबाट, त्यो हीनताबाट। त त्यसलाई यदि 1 घन्टा नियमित गर्यो भने त्यो एक त ड्रगमा जाँदैन, जो गइसकेछन्
तिनीहरूलाई पनि
आहार विहारबाट उसलाई आरामले ल्याउन सकिन्छ, रोक्न सकिन्छ।
रोक्न सकिन्छ शरीरको एउटा अभ्यासले गर्दा। बडा राम्रो कुराकानी भयो। आजको लागि हाम्रो समय बाध्यताले गर्दा धेरै कुराहरू गर्न सकेन। यहाँसँग अर्को दिन फेरि हामी लामो कुराकानी गर्नेछौँ।
धन्यवाद।
हाम्रो स्टुडियोमा आइदिनु भयो, यसको लागि धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामी कुराकानी गर्दै थियौँ योग नेपाल योग खेलकुद संघका संयोजक आलोक मिश्रासँग। उहाँ उपत्यका संयोजक हुनुहुन्छ, साथै प्रदेश 2 को इन्चार्जको रूपमा पनि नेपाल योग खेलकुदको मार्फत उहाँ योगलाई खेलकुदको दर्जा दिलाउनमा र युवाहरूलाई उहाँ आह्वान गर्दै हुनुहुन्छ अरू खेल भन्दा पनि योगले जो मन, त्यस्तै गरेर शरीर र उसको स्पिरिचुअल पावर जुन छ यो सबैलाई एक ठाउँमा जोडियो भने ऊर्जावान हुन्छ। उहाँले बडा स्ट्रेसफुल तरिकाले भन्नुभएछ कि हामी यदि एउटा ऊर्जालाई अर्को ऊर्जाको रूपमा रूपान्तर गर्न सक्यौँ भने समाज पनि जुन विकृतियुक्त गइरहेछ, जहाँ विभिन्न घटनाहरू युवाहरू ड्रग्सतिर जानेदेखि लिएर बलात्कारका घटनाहरू आइरहेछन्, यस्ता घटनाहरूलाई न्यूनीकरण गर्न सक्छ योगले। फेरि हामी एउटा अतिथि र कुनै खेलकुदको विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुनेछौँ। आजको लागि भन्ने हाम्रो समय सिद्धिएको छ, तर हेर्दै राख्नुहोला एमटिभी। एमटिभीले विभिन्न कार्यक्रमहरू प्रसारण गर्ने गरेछ। त्यही अन्तर्गत स्पोर्ट्स, मिथिला स्पोर्ट्स कार्यक्रम प्रसारण हुँदै थियो र हाम्रो कार्यक्रमहरू तपाईँ हेर्नको लागि युट्युबमा पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। युट्युबको लागि हामीलाई तपाईँ सब्सक्राइब गर्न सक्नुहुन्छ www.youtube.com/mtvnepal4k। त्यस्तै गरेर हामीलाई फेसबुकमा पनि लाइक गर्न सक्नुहुन्छ। फेसबुकको लागि हामीलाई www.facebook.com/mtvnepal.online। त्यस्तै गरेर हामीलाई तपाईँ विश्वको कुनै पनि कुनाबाट हेर्न सक्नुहुन्छ। हामी तपाईँलाई स्मार्ट मोबाइल, स्मार्ट टिभीमा जस्ताको त्यस्तै देखिनेछौँ। हाम्रो लक्ष्य, हाम्रो नारा हामी सबैको लागि, हामी सधैँको लागि चरितार्थ गर्न सधैँ हामी तत्पर रहिरहनेछौँ भन्दै आजको लागि म प्रेमचन्द झालाई बिदा दिनुहोस्। नमस्कार।